राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ, त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
मनिषा कोइराला यहाँ उपस्थित भइसक्नु भएको छ।
म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ। हामीले त्यसरी विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ। आफ्नै चाहना इच्छाले यहाँसम्म आएर हस्ताक्षर गर्नुभएको छ। रवि लामिछानेमाथि अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्न पर्ने हो? योभन्दा स्पष्ट सन्देश के हुन सक्छ? उहाँ नितान्त कलाकारका रूपमा उपस्थित भएर आफ्नो ऐक्यबद्धता जनाउनु।
कसैको श्रीमती तपाईँको एक दिनमै कति पैसा खाएर निस्किन्छ भने चाहिँ रविजीलाई एउटै केसमा चाहिँ किन भित्र हालिएको छ त? नेपाली जनताहरू लाटो त हुनुहुन्न।
एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नुहुन्छ। अब अरू त केही होइन।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय भएको छ।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दा
अब म
तपाईँ अलिकति राजनीतिक रूपमा
Thank you
thank you thank you.
खुल्दाखेरि तपाईँको अब पब्लिक करियरलाई कस्तो असर पर्छ?
thank you.
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। अभिनेत्री।
दर्शक कोइराला यति बेला हस्ताक्षर गरेर बाहिर निस्कँदै हुनुहुन्छ। उहाँ राजनीतिक प्रतिशोध भएको भन्दै उहाँको भनाइ पनि त्यही छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै उहाँ यति बेला हस्ताक्षर गरेर निस्किसक्नु भएको छ। कुन हो त्यो हो कि यो? दर्शकबिन, यति बेला मनिषा कोइराला राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयबाट बाहिर निस्कँदै हुनुहुन्छ र देखिरहनु भएको छ तपाईँहरू।
यो अभियान सुरु भए यता विभिन्न क्षेत्र समुदायहरूले यो अभियानप्रति ऐक्यबद्धता जनाउने क्रम जारी छ। केही दिन अघि कलाकारहरूले सामूहिक रूपमा ऐक्यबद्धता भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ। यस अर्थमा उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो। उहाँका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ।
तपाईँहरूको आग्रह हो कि उहाँ स्वतस्फूर्त रूपमा आउनुभयो, आइदिनु पर्यो भन्ने हो कि?
हामीले त्यसरी विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ। जो आउनु भएको छ, हस्ताक्षरमा सहभागी हुनु भएको छ, उहाँहरू स्वस्फूर्त आफ्नै चाहना इच्छाले यहाँसम्म आएर हस्ताक्षर गर्नुभएको छ। हामीले कसैलाई पनि हस्ताक्षर गर्न आइदिनुहोस् भनेर आग्रह गरेका छैनौँ र यो गर्ने अभ्यास पनि होइन, किनकि हस्ताक्षर गर्न कसैलाई आमन्त्रण गर्नुभन्दा पनि व्यक्ति स्वस्फूर्त रूपमा हस्ताक्षर गर्ने इच्छा चाहनामा छ कि छैन भन्ने कुराले निर्धारण गर्छ। आम सर्वसाधारणदेखि सेलिब्रेटी हुँदै विभिन्न दलका नेताहरू जसले देशको परिवर्तनमा योगदान गर्नुभएको छ, उहाँहरू स्वस्फूर्त रूपमा हस्ताक्षर गर्न आउनुभएको छ। यसमा आउनुहोस् भनेर आग्रह गरेको, निमन्त्रणा गरेको होइन। तर यही अभियान अन्तर्गत क्षेत्र जिल्लातिर हुने अभियानहरूमा चाहिँ त्यहाँका स्थानीय कमिटीहरूले विभिन्न क्षेत्र, वर्ग, समुदाय, पेसाकर्मीहरूलाई चाहिँ औपचारिक आग्रह गरेर पनि यो हामी यो अभियानमा छौँ, त्यसकारण यो अभियानमा ऐक्यबद्धता जनाइदिनुहोस् भनेर आग्रह गर्ने एउटा छुट्टै कार्यक्रम पनि छ। तर अहिलेसम्म केन्द्रीय कार्यालयमा जो जो आएर हस्ताक्षर अभियानमा सहभागी हुनुभयो उहाँहरूलाई हामीले आग्रह गरेर आउनुभएको होइन।
भनेको यो
अब मनिषा कोइराला जो आउनुभयो, भर्खर हस्ताक्षर गर्नुभयो, उहाँ अब खासै बोल्नु भएन होइन। अब उहाँको इतिहास धेरै लामो छ, विभिन्न तौर तरिकाबाट उहाँलाई व्याख्या गरिन्छ। एउटा ग्लोबल चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस्तै गरी एउटा लामो इतिहास बोकेको कङ्ग्रेस लेगेसी, बीपी लेगेसी बोकेको एउटा राजनीतिज्ञको घरानाबाट पनि हुनुहुन्छ। उहाँको आगमनलाई चाहिँ कुन रूपमा, कुन व्यक्तित्वको रूपमा हेरेको छ रासोपाले? एउटा कलाकारका रूपमा हेर्नु भएको छ कि अब एउटा राजनीतिक व्यक्ति विरासत बोकेको समर्थनको रूपमा हेर्नु भएको छ?
राजनीतिक विरासत बोकेको
होइन, उहाँले केही बोल्नु भएन भन्नुभयो तपाईँले, होइन?
होइन, छोटो प्रतिक्रिया राख्नुभयो।
अब होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले संक्षिप्त एक सेन्टेन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा राख्नु भएको छ भन्ने मैले बुझेको छु। अब हाम्रो चाहिँ अलि धेरै 8-10 मिनटै कन्टेन्ट पुग्ने गरी बोलिदिँदाखेरि चाहिँ त्यो बोलेको हुने भन्ने हाम्रो बुझाइ छ। तर रवि लामिछानेमाथि अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्नुपर्ने हो, म त्यतातिर प्रवेश गरिनँ। तर योभन्दा स्पष्ट सन्देश के हुन सक्छ? एक। दोस्रो कुरा, उहाँ एज अ कलाकारका रूपमा आउनुभएको हो। उहाँले के को प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक रूपमा कुन विरासत बोक्नुहुन्छ, उहाँले कसलाई चाहिँ समर्थन गर्नुहुन्छ भन्ने कुरा म उहाँले अघि भन्नु पनि भयो, म पोलिटिकल पार्टीप्रति कतैप्रति पनि समर्थन छैन भनिसकेपछि उहाँ नितान्त कलाकारका रूपमा उपस्थित भएर आफ्नो ऐक्यबद्धता जनाउनु।
तर अब कहीँ कतै कङ्ग्रेसले तपाईँहरूमाथि संसदमा जसरी प्रस्तुत भइराखेको छ, अब त्यही विरासत बोकेको एउटा त्यही परिवार घरानाबाट आउनुभएको एउटा व्यक्तिले कतै कङ्ग्रेसको पनि एक किसिमले अलिकति झुकाव अथवा बुझिन्छ कि केही हदसम्म?
अब के हो
अब मनिषा कोइराला कतापट्टि झुकाव राख्नुहुन्छ भन्ने कुरा नै मलाई थाहा छैन,
तपाईँहरूले आफ्नो जितका रूपमा हेर्नु भएको छ होइन?
एक होइन, कोइराला परिवारमा पनि त विभिन्न तर्फ झुकाव राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो।
कोइराला परिवारबाट
त्यही कोइराला परिवारभित्र कमल कोइराला जस्ता मान्छे पनि हुनुहुन्थ्यो जो वामपन्थी हुनुहुन्थ्यो, केही अघि मात्रै उहाँको निधन भयो। अब कोइराला परिवारभित्र पनि विभिन्न विभिन्न विचार राख्ने मानिसहरू हुनुहुन्छ। यस अर्थमा मनिषा कोइरालाको झुकाव कतातिर छ भनेर त्यो खुट्याउन सक्ने क्षमता मसँग छैन कि व्यक्तिले भनिसकेपछि म यता झुकाव राख्छु भन्दाखेरि मात्रै स्पष्ट हुने कुरा हो। त्यस कारणले मनिषा कोइरालाले आएर हस्ताक्षर गर्नुभयो, कङ्ग्रेसको विरासत सबै आएर हस्ताक्षर गर्यो, होइन, कङ्ग्रेसले पनि यो अभियानमा ऐक्यबद्धता जनायो भनेर टिप्पणी गर्नु त्यो बचपना हुन्छ।
जस्तो अब चाहिँ को आउँदै हुनुहुन्छ, अझ फेरि तपाईँहरूको सम्पर्कमा आउँछु भन्ने अथवा यस्ता पब्लिक फिगरहरू केही छ प्रमोद सर?
आउँछौँ भन्ने हुनुहुन्छ, पब्लिक फिगरहरू धेरै हुनुहुन्छ, आफ्नो अनुकूलता हेरेर कोहीले यसरी सार्वजनिक नभइकन पनि हस्ताक्षर गर्नुभएको छ विभिन्न बुथहरूमा गएर, र कोही चाहिँ आउँछु भन्नुभएको छ तर उहाँहरूको समय अनुकूल मिलाएर आउनुहुन्छ। कोही त्यस्तो पब्लिक फिगरहरू आउने भयो भने तपाईँहरूले खबर पाउनुहुन्छ।
जहिले पनि अन्याय जब हुन्छ, जब प्रतिशोध साधिन्छ, त्यति बेला हामी कलाकारहरू एकै ठाउँमा हुन्छौँ र सत्यको लागि हामी लडिरहेको छौँ। उहाँ व्यक्तिगत जिन्दगीमा अमेरिकामै खुसी हुनुहुन्थ्यो, यो देशको लागि के गर्छु भनेर फर्केर आउनुभयो र विभिन्न चेलीबेटीदेखिबाट लिएर धेरै कुराहरू उद्धार गर्नुभयो। हामीले देखि नै आएका छौँ। अब राम्रो काम गर्दै जान्छु भन्दाखेरि जुन यो पुरानो सोच बोकेको पार्टीहरू छ, त्यो पार्टीहरूले चाहिँ के अरे यसलाई जाग्दिन पायो भने, यसलाई यस्तो मान्छेहरूलाई निमर्तिन पायो भने अब उहाँ जस्तो मान्छेको उदयमान हुँदाखेरि त भ्रष्टाचार कमी हुने, सबै चिजहरू देशमा जो जति लुट गरिरहेछ नि त्यो लुट्न नपाउने भए, अनि उहाँलाई नै यसरी प्रतिशोध साधेर छिराइदिने भएपछि त उहाँहरूको राज चल्ने भयो। त्यही भएर पनि हामी सत्यको लागि यो स्वतन्त्र पार्टीको मात्रै कुरा होइन, यस्तै गरी राज्यले यसरी प्रतिशोध राखेर हर जो कोही लाग्छ हामी सबैको लागि आउँछौँ।
मन्त्रणा स्वस्फूर्त रूपमा।
स्वस्फूर्त रूपमा एकदम छाती फराकिलो पारेर म मात्रै होइन, अब हामी जति पनि हाम्रो कलाकारितामा लाग्नु भएको छ हामी सबैजना आउँछौँ। होइन, म स्वतन्त्र रूपमै हो, म एउटा कलाकार, म एकदम नै स्वतन्त्र रूपमा स्वतन्त्र नै छु। तर मैले अघि फेरि पनि दोहोऱ्याएँ, जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ एउटा प्रतिशोध मात्रै साधिन्छ, कुनै पनि छैन, एकजनालाई यस्तो गरी लखेट्न पर्ने, पुरा राज्य लाग्नुपर्ने कुनै पनि कारण थिएन। तर हामी आम जनता छौँ, सबैभन्दा कलाकारभन्दा अगाडि त म एउटा आम जनता हो। म पहिला यो जानकारी म आम जनता हो। जनतालाई चित्त नबुझेपछि हर कोही सडकमा आउनु त्यो ठुलो कुरा होइन।
म कुनै पनि पार्टीको सदस्यता लिएको व्यक्ति पनि होइन, म राजनीतिज्ञ पनि होइन। म चाहिँ एउटा कस्तो लाग्छ भने रविजी जतिको एउटा देशलाई केही गर्छु भनेर युएसको सिटिजनसिप त्यागेर देश र जनताको लागि भनेर अहोरात्र परिश्रम गर्नुभएको एउटा व्यक्तिलाई आज राजनीतिक प्रतिशोध साधियो। यसमा म एकदमै दुखी छु। म मात्रै होइन, लगभग नेपालदेखि देश विदेशसम्म रहनुभएका बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू धेरै दुःख र पीडामा हुनुहुन्छ। यो हजुरहरू सम्पूर्णलाई अवगतै छ। यहाँनिर चाहिँ कस्तो भइरहेछ भन्दा जसले 36 वर्षदेखि हाम्रो देशलाई कुन ठाउँमा कुन अवस्थामा पुर्याउनु भयो, उहाँहरूले यो बेलामा रविजी जस्ता एउटा फुल्दै गरेका फक्रिँदै गरेका एउटा कोपिलाहरूलाई जगेर्ना गर्नुपर्ने ठाउँमा अनि उहाँलाई गल्ती हुँदा यो गल्ती भयो, राम्रो हुँदा यो राम्रो भयो भनेर उहाँहरूलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्ने ठाउँमा रविजीमाथि एउटा राजनीतिक प्रतिशोध साधियो। यो चाहिँ नेपाली जनताहरू, तपाईँ हामी पढे लेखेका बौद्धिक वर्ग मात्रै नभइकन हामीलाई 80, 90, 100 वर्ष भएका बुवा आमाहरूले समेत लक्ष्मी नानी तपाईँले त बोल्न सक्नुहुन्छ, तपाईँले त रविजीलाई चिन्नुहुन्छ, पत्रकारहरूलाई पनि चिन्नुहुन्छ, बोलिदिनुहोस् न, आवाज उठाइदिनुहोस् न भन्नुहुन्छ साथीहरू। यो रविजीको लागि नभइकन नेपाल आमाको लागि हो। नेपाल आमालाई अन्याय भएको छ। यति बेला तपाईँ हामी राष्ट्रप्रेमी शक्तिहरू व्यक्तित्वहरू बोलिदिएनौँ भने, रविजी जस्तो मान्छेले न्याय पाउनु भएन भने ABCD भोलि तपाईँ हामी जो कसैलाई पनि पढ्न सक्ने अवस्था छ। त्यही भएर पार्टीको हामी हुनुपर्छ भन्ने छैन, एउटा देशलाई राम्रो गर्छु भनेर आउनुभएको रविजी, सोनी मगलेज्यू, सोभिता गौतम तोसीमा, सुमना श्रेष्ठहरू जस्ता व्यक्तित्वहरू, म त अझै भन्न चाहन्छु हाम्रो चन्द्र भण्डारी र हाम्रो डाक्टर सुनिल शर्मा दाजुहरूलाई पनि, तपाईँहरूलाई पनि देशको माया छ, तपाईँहरू पनि आउनुहोस्, यति बेला रविजीलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। किनभने राजनीतिक प्रतिशोध भयो, कुनै पनि व्यक्तिलाई तपाईँको आज गाह्रो पर्यो पढे लेखेका युवालाई भने भोलि तपाईँ हामी जो कसैलाई पनि पर्न सक्छ। म कुनै पनि राजनीतिज्ञहरूलाई, दललाई, पार्टीलाई कराउने अवस्थाको कराउँदिनँ, कराउन पनि हुन्न, उहाँहरूलाई नराम्रो भन्न पनि खोजेको होइन। तर कुरो के हो भन्दा रविजी जस्तो देश र जनताको लागि अमेरिकादेखि नेपालसम्म अहोरात्र परिश्रम गरेर है the Guinness book of the वर्ल्डमा पनि रेकर्ड राखेको व्यक्तित्व हो। उहाँले त्यो लेख्दा पनि अमेरिकन भनेर त पक्कै लेख्ने भएको होइन होला। नेपाल र नेपाली जनताको आवाज बोलेर अथवा दुःख मेहनत गरेर नै उहाँ यो ठाउँमा आइपुग्नु भएको हो। बलात्कृत भएका छोरीबेटीहरू, विदेशमा बेचिएका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउने एउटा रविजीलाई त आज यति चाहिँ राजनीतिक प्रतिशोध हुन्छ भने भोलि तपाईँ हामीलाई के होला, यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने र बोल्नुपर्ने अवस्था आएको छ। कागले कान लग्यो भनेर हामी कागको पछाडि दौडिने होइन, अब हामी कान छाम्नु आवश्यक छ। हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू प्रत्येक नेपाली जनताले नेपालमा मात्रै नभइकन तपाईँको ट्रम्पले दिएको अभिव्यक्तिहरू सुन्नु भएको छ तपाईँहरूले, विश्वले नेपाललाई चाहिँ तपाईँको अहिले एकदमै वाचमा राखेको छ, वाच लिस्टमा राखेको छ है। त्यही भएर चाहिँ नेताहरूले जे भन्नुभयो जे गर्नुभयो त्यसमा म कम्प्लेन गर्न खोज्दिनँ, तर कुरो यहाँनिर के हो त भन्दा रविजी एउटा राम्रो गर्छु भनेर आएको व्यक्तिलाई कि त राज्यले प्रमाणसहित जेल राख्नु पर्यो, पठाउनु पर्यो, हामी ओके भन्छौँ, होइन भने आजसम्म उहाँको एउटा पनि प्रमाण नभेटाउँदै गर्दा पनि रविजीलाई भित्र किन राख्नु भएको छ त्यो चाहिँ म यहाँ सोध्न चाहन्छु। जब मुठी भन्छ नि तपाईँ हामीले जे पनि फुटाउन सक्छौँ, त्यसै गरी उहाँहरू आफ्नो पद प्रतिष्ठा र उहाँको नामको लागि कमाउनको लागि हो भने आफ्नो पार्टी खोले पनि हुन्छ, होइन भने चाहिँ अब बजेटको कुरामा जान्छु म एकैछिनमा। उहाँहरू सबैजना एक ठाउँमा आएर रविजी मन्त्री बन्ने हो कि उहाँ क्लियर भएर आउनुहुन्छ होला, आउनु पनि पर्यो, आउँदै हुनुहुन्छ I think है, होइन भने कुलमानजीले नेतृत्व गर्ने हो कि उहाँहरू सबैजना एक ठाउँमा आएर चाहिँ तपाईँको नेतृत्व लिनुपर्छ भन्छु। बजेटको क्रममा चाहिँ हजुरको कस्तो छ भन्दा अहिले हजुर कुनै पनि पार्टीको हुनुहुन्छ भने हजुरले बजेट पाउनुहुन्छ, हजुर आसेपासे हुनुहुन्छ भने हजुरले बजेट पाउनुहुन्छ, नत्र पाउनुहुन्न। जस्तै कोही मान्छे तपाईँको, म नाम त लिन मिल्छ मिल्दैन थाहा छैन, मैले लिइनँ, कसैको श्रीमती तपाईँको एक दिनमै कति पैसा खाएर निस्किन्छ भने चाहिँ रविजीलाई एउटै केसमा चाहिँ किन भित्र हालिएको छ त? नेपाली जनताहरू लाटो त हुनुहुन्न। यस्तो छ हजुरको खोज अनुसन्धान गर्न पाइन्छ। एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। खोज अनुसन्धान गर्दा प्रमाण पनि त निस्किनु पर्यो नि हजुर। कति दिनसम्म जेलमा राख्ने हो? कुनै व्यक्ति रविजी दोषी हुनुहुन्छ भने हामीलाई प्रमाण देखाइदिनुहोस्। नेपाली जनताहरू धेरै ट्यालेन्ट हुनुहुन्छ, धेरै मनका धनी हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, रविजीलाई भित्रै हाल्नुहोस्। तर आजसम्म नदेखिएको प्रमाण
त्यो त अदालतले हेऱ्यो होला नि त, अब हामीले पनि नदेखाएको हुनसक्छ।
अदालत, अब यो कुरा म कतिसम्म गहिरो जाउँ भन्ने कुरा हो। अड्डा, अदालत, प्रहरी, प्रशासन सबै एउटा नेपाली आमालाई सम्झेर चाहिँ न्याय दिनु सबैको लागि भन्छु म। किनभने हजुरलाई एउटा न्याय नियम हुन्छ, उहाँलाई एउटा नियम हुन्छ। यहाँ मुठीभरिका पार्टीका नेता द्वयहरूले चाहिँ देश चलाइरहेको अवस्था छ, यहाँहरू सम्पूर्णलाई अवगतै छ।